केही दिनअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट सरकारले गठन गरेको भदौ 23 र 24 गतेको जाँचबुझ गर्न गठित आयोगलाई नमान्ने घोषणा गरे। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको निष्पक्षतामाथि प्रश्न उठाउँदै उनले यसलाई ठाडै अस्वीकार गरेका थिए। ओलीले भनेका थिए, केपी ओलीलाई पहिले नै पक्राउ गर्नुपर्छ भन्नेहरूलाई आयोगको अध्यक्ष बनाइएको छ। यस्ता नक्कली आयोग एमालेलाई स्वीकार्य छैन। यो सम्बोधनसँगै सर्वस्वीकार्यताको सङ्कटमा परेको आयोगले नयाँ जुक्ति निकालेको छ। आयोगले भर्खरै विज्ञप्ति जारी गर्दै भदौ 24 गते भएको तोडफोड र आगजनीका घटनाको सम्बन्धमा उजुरी दिन आह्वान गरेको छ। र यो विज्ञप्तिमा अरू भनिएको छ कि यो सन्दर्भमा उक्त प्रदर्शनीका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा राजनीतिक दल, सङ्घर्षशील संस्था र व्यक्तिगत सम्पत्तिमा भएको क्षतिको यथार्थ विवरण तपसिल बमोजिमको ढाँचामा आयोगको इमेल ठेगानामा पठाउनु हुन साथै घटनालाई पुष्ट्याइ गर्ने प्रमाणहरू जस्तै श्रव्य दृश्य, फोटो र कागजातहरू भए सो समेत यस आयोगमा उपलब्ध गराउनु हुन अनुरोध गरिन्छ। अब यो विज्ञप्ति अनुसार राजनीतिक दलले जलेको भौतिक संरचनाको विवरण र जलाउने व्यक्तिलाई चिनाउने फोटो वा भिडियो लगायतका प्रमाणसहित उजुरी दिनुपर्नेछ। आयोगले मागेको समयमा उजुरी नदिए आगामी दिनमा कारबाही माग गर्न कानुनी सङ्कट आउन सक्छ। किनभने आयोगले भन्न सक्छ, हामीले उजुरी मागेका थियौँ, हामीले ढाँचा पनि दिएका थियौँ, त्यो अनुसारले समयमा हामीमा उजुरी परेन, त्यसले गर्दा हामी कारबाही गर्न बाध्य हुने छैनौँ। र एमालेको कार्यालय पनि नराम्रोसँग ध्वस्त पारिएको छ, जलाइएको छ र एमाले यदि त्यो कार्यालयको विषयमा उजुरी दिएन भने त्यसमाथि कारबाही गर्न सरकार अथवा आयोगले सिफारिस गरेको बाध्यता नहुन सक्छ। यो अवस्थामा एमाले लगायतका दलले आयोगलाई मान्छन् कि मान्दैन भन्ने चासो छ। एमाले बाहेक अन्य दलले आयोगलाई स्वीकार गरेको अवस्थामा एमालेलाई समेत यसलाई स्वीकार गर्न अथवा नगर्न नैतिक दबाब पर्न सक्छ। यो सूचनापछि अब अन्य दललाई आयोग स्वीकार गरेको वा नगरेको निर्कल गर्ने बाध्यता आइपरेको छ। अहिलेसम्म अन्य पार्टीले यसबारे केही बोलेका छैनन्। आन्दोलनका क्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका मुख्य कार्यालय तथा विभिन्न जिल्लाका कार्यालयहरू जलेका छन्। रासोपाका पनि केही जिल्ला कार्यालयहरू जलाइएका छन्।